श्रीमद्भगवद्गीता पंचम अध्याय 18औं श्लोक। विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनि सुनि चैव सुपाके च पण्डिता समदर्शिना। विनम्र साधु या साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा विनीत ब्राह्मणलाई र गाई, हात्ती, कुकुर, चाण्डाललाई पनि समान दृष्टिले हेर्छन्। जब मान्छे साधनाको शिखरमा चढ्दै जान्छ, साधनाको उत्तुङ्ग भेटाउन खोज्छ, त्यसरी उत्कर्षतिर गइरहेका साधकहरूको एउटा पहिचान हुन्छ। पहिचान धेरै हुन्छन्, लक्षण धेरै, तर एउटा खुलस्त लक्षण यहाँ बताइएको छ कि त्यस्ता साधक बिल्कुलै समदर्शी हुन्छ। उसको लागि ब्राह्मण के चाण्डाल के अब दुवै समान भयो। Can you imagine? ब्राह्मण के चाण्डाल के समान भयो, यति मात्र होइन, सुन के माटो के त्यो पनि समान भइजान्छ, दुःख के सुख के सबै समान भइजान्छ। अतः अगाडि नै गइसकेको सूत्र हो समत्वम योगोच्यते। सबैमा समता देख्नु त्यही योग। र सबैमा समता नदेखेसम्म मान्छे मुक्त हुनै सक्दैन, किनकि एउटा चिजले लोभ्याइराख्यो भने लोभ्याइराख्नुको तात्पर्य हो हामीले अझै भेदभाव दृष्टि छ, यो राम्रो यो नराम्रो। यो दृष्टि भेदभाव दृष्टि अज्ञानका उपज हुन्। जस्तै एउटा छर्लङ्ग उदाहरण प्रस्तुत गर्ने हो भने खानु र नखानु दुवै बराबर हुन्छ, तर भेद बुद्धिले कहाँ खानु अलग्गै र नखानु अलग्गै हुन्छ। खानु र नखानु दुवै बराबर कसरी? किनकि खाँदाखेरि गतिलो खाइयो भने स्वास्थ्य प्राप्त हुन्छ, फुर्ती प्राप्त हुन्छ। नखाएर उपवास बस्दा पनि स्वास्थ्य प्राप्त हुन्छ। प्राकृतिक चिकित्सामा महिनौसम्म नखुवाइकन उपचार जो गरिन्छ, नखानुको फाइदा छ। किन इमेजिन, हामीलाई सिधा भेद बुद्धिमा जाँदा खाएपछि फाइदा, नखाएपछि बेफाइदा लाग्छ, तर सूक्ष्म बुद्धिमा जाँदा नखानुको पनि फाइदा छ। र त अध्यात्म धर्मको परम्परामा हरेक धर्ममा फास्टिङको चलन छ। जिजसले 40 दिन 40 रात फास्टिङ गरेको विख्यात छ कुरा, बुद्धले पनि त्यही गरेका थिए। त्यसकारण बुद्धिज्ममा पछि उपोषथ व्रत भनेर उपवासको प्रचलन चलाइयो। त्यो ज्युज धर्ममा पनि छ, मुसलमानमा पनि छ, इस्लाममा र हिन्दूमा पनि छ। त्यो नखानुको उपादेयता बुझेको। अतः खानु यदि फाइदाजनक कुरा हो भने नखानु पनि फाइदाजनक कुरा हो। त्यसैले कुनै दिन भोकै बस्नु पर्यो भने भगवानलाई धन्यवाद दिने, प्रभु आज स्वास्थ्य पाउने अर्कै तरिका फेला पारियो अथवा अर्को तरिका हजुरले मलाई पठाइदिनु भयो, thank you. Can you imagine it? दुवैले गतिला खाना र गतिलो उपवास दुवैले दिने स्वास्थ्य हो, त्यसकारण दुवै समान हो।
बाँच्नु र मर्नु त्यही पनि एउटै कुरा, किनकि यो बाँचाइ, यो जीवन कति महत्त्वपूर्ण लाग्छ हामीलाई, तर यो कुनै बेला हामी मरेको कारणले मात्रै यो जीवन पाएको। यो 21औं शताब्दीमा त्यत्तिकै आएको भन्ठाने क्या हो? कि तपाईँ 21औं शताब्दीसम्मै बाँच्नु भएको त होइन। कुनै बेला मरियो, कुनै शताब्दीमा मरियो, फलस्वरूप 21औं शताब्दी भेटाइयो, 20औं शताब्दीमा जन्मियो। र त त्यहाँ मर्नुको मतलब यहाँ बाँच्नु। मर्नु कहाँ छ र अब? त्यो बेला पनि बाँचेकै हो, यो बेला पनि बाँचेकै हो, मरेर पनि फेरि बाँच्ने नै हो। मरेर फेरि जन्म लिनुको अर्थ के हो? बाँच्नु र मर्नु बराबर, बाँच्नु इक्वल टु मर्नु। त्यसकारण मर्नुलाई डराउँदैनन् साधकहरू, मुक्तात्माहरू कहिले पनि डराएनन् मृत्युको अगाडि, कोही पनि डराएनन्, किनकि उनको लागि मृत्यु र जीवन एउटै हुन्छ। Can you imagine? जीवन र मृत्युमा केही पनि फरक हुँदैन। त्यही हो समत्वम योगोच्यते। त्यस्तै धनी हुनु र गरिब हुनु, मन लागो मेरो यार फकीरी में, जो सुख पाओ गरीबी में वो सुख नाही अमीरी में। मन लागो मेरा यार फकीरी में। सन्तले फकिरीमा केही नहुनुमा सबै देख्छन्। सन्तसँग केही हुँदैन, तर सबै भएको मान्छे भन्दा सुखी हुन्छ। अनि असन्तसँग, सामान्य मान्छेसँग सबै हुन्छन्, तर केही नभएको मान्छे जस्तै छटपटाएर बाँचिरहेको हुन्छ। Can you imagine it? प्रसङ्गवश एउटा कथा ओकलिहालौँ। एकजना सन्त दरबार धाएका थिए, राजाको बर्थडे थियो, जन्मदिन, जन्मोत्सव मनाइँदै थियो। सन्त आएको देखेर राजाले सुनको थालमा खीर पस्किदिए र भने राजाले, यो पनि लैजा, खुसियाली मनाउँदैछौँ हामीहरू। सन्तले सुनको थाल र खीर सहित लिएर बाटोभरि चाट्दै, खीर चाट्दै आफ्नो झोपडीतिर, आफ्नो गन्तव्यतिर फर्किरहेका थिए। हल्ला मच्यो सहरमा, गाउँ गाउँमा हल्ला फैलियो कि राजाले आज एकजना भाग्यमानी साधुलाई सुनको थाल दान दिइदियो। कसलाई? त्यो पनि एउटा साधुलाई। त्यो हल्लाको असर चोरहरूलाई नपर्ने कुरा भएन। ओहो, त्यो झोपडीमा बस्ने नाङ्गा बाबाजीलाई दिएको सुनको थाली, चोरहरू पछि पछि लागे। त्यसमध्ये एउटा चोरको कहानी अद्भुत छ। सन्तलाई पछ्याउँदै गयो। सन्त खीर खाँदै नाच्दै गइरहेका थिए अनि आफ्नो कोठाभित्र, झोपडीभित्र छिरे। चोरले बाहिर प्वालबाट, चिराबाट हेरिरहेका थिए। अब यसले यो सुनको थाल कहाँ लुकाउँछ, म त्यहीँबाट यो राति चोर्छु। निगरानी गर्दै थिए चोर, तर ऊ मस्तसँग खाइरहेका थिए खीर। खीर सक्यो, त्यसपछि थाललाई अब कहाँ लुकाउँछ भनेको झ्याल खोले बायाँ हातबाट, दायाँ हातबाट फुट्ट फालिदिए थाल। Can you imagine? सुनको थाल। चोर कुदे, जम्प गरे, यसरी हेरे सुनकै हो। फालि नै सकेपछि टिपेर लानु त ठुलो कुरा भएन। तर चोरलाई शङ्का लाग्यो, अरे यार त्यो मूर्ख मान्छे हो र, त्यो मूर्ख साधु त होइन, विद्वानै साधु हो, सबैलाई उपदेश दिँदै हिँड्ने मान्छे नै हुन्। यस्ता मान्छेले सुन र पित्तल नचिन्ने कुरा त होइन, पित्तलै भए पनि किन फाल्यो होला? दाल में कुछ काला। चोरको बुद्धि रिङ्गाउन थाल्यो, किन फाले, किन फाल्न त नपर्ने, सुनको भए किन फाले, फालेकै भए किन सुन्नुहुन्थ्यो? उनको तर्क।
पक्कै यसमा गडबडी छ, या त उनले फसाउन खोजेछ मलाई, या त यो सुनकै होइन। तर्क मन न हो, तर्क जाल बुन्न थाल्यो, किनकि मन त सबै दुःख र समस्याको कारण त हो नै। उनलाई पनि दुःख भयो, अब सुन पाएर दुःख भयो, किनकि हुनै सक्दैन, नहुने कुरा भइरहेछ। त्यसैले अन्ततः उनी एउटा निचोडमा पुगे चोर। मैले गएर सोध्नुपर्छ साधुलाई, यो सुनको हो कि पित्तलको हो? त्यो निचोडमा टेकेर साधु बाबा, साधु बाबा, हजुरले यो थाल साँच्चै फाल्नुभयो? अँ, साँच्चै फाल्यो, साधु भन्छ। अनि यो बजारमा त हल्ला छ कि हजुरलाई राजाले सुनको थाली दानमा दिएको अरे र हजुरले फुट्ट फाल्नुभयो, त्यही यो सुनको थाली त्यही हो जो राजाले दिनुभएको? अँ, यही हो, लैजा भन्छ। अब झनै शङ्का लाग्यो, अब झनै प्रश्न उठ्यो, होइन सुनप्रति मोह किन नभएको, सम्पत्तिप्रति मोह किन नभएको, झोपडीमा बसिरहेछ, यो थाल बेचेर केही त गर्न सक्थ्यो उनले, दरिद्रको पराकाष्ठा बाँचिरहेको छ, त्यो पराकाष्ठामा त सुनको महत्त्व त छ त्यहाँ, किनकि मान्छेले मरि मरि पैसा कमाउँछन् त्यही झोपडीलाई महल बनाउनलाई, झोपडीलाई भवन बनाउनलाई। अनि सुनको भनेर थाहा पाइ पाइ किन फाल्नु भयो त? सुनकै हो भने किन फाल्नु भयो? यो कुरा बुझिन बाबा। बाबु, त्यो सुनको थालभन्दा सयौं हजारौं गुणा महत्त्वपूर्ण ज्ञान मैले पाइसकेको छु, त्यसकारण मलाई सुन र माटोमा कुनै भेदभाव छैन। किनकि त्यो सुनबाट आउने अन्ततः खोजिने ल्याउने के त? त्यो बेचेर यो बनाउला, त्यो बनाउला, त्यो बनाउला, त्यो बनाई बनाई खोजिने के त आनन्द हो। त्यो आनन्द त 24 घण्टा बगिरहेछ म भित्र, आनन्दको गङ्गा बगिरहेछ। मैले यो सुन लिएर यो सुनको व्यवहार गरेर पाउने त्यही आनन्द होइन, अन्ततः त्यो आनन्द त यहाँ 24 घण्टा चालु छ। Can you imagine? त्यसकारण मैले फालिदिएँ। अद्भुत घटना, यो घटनै अद्भुत छ, त्यसमाथि डबल एक्सन हुने कथा हो यो पनि। चोरले पनि थाली फुट्ट फालेर खुट्टा समाते। अब गुरुको घटना त यो पो पराकाष्ठा। प्रभु, म पनि त्यो मूर्ख जातको मान्छे त होइन। यदि हजुरलाई सुन पाएर पनि केही हुँदैन भने त्यस्तो ज्ञान हजुरले पाइसकेको भए खोज्नु पर्ने त मैले पनि त्यही ज्ञान त हो नि आखिर। प्रभु, अब मलाई त्यो ज्ञान दिनुहोस्। यही सुनको पछि लाएरै म चोर भएको अहिलेसम्म। प्रभु, मैले आफ्नो जिन्दगीलाई झुटोमा बेचेँ, बेइमानीमा बेचेँ, दुई दुई कौडीमा अरूलाई पीडा दिएँ, यही सुनको कारणले गर्दा। तर आज तपाईँले मेरो आँखा खोलिदिनु भयो कि यो सुन पाएर पनि सुख त नपाउने रहेछ, सुख पाउनलाई सुन नचाहिने रहेछ। त्यसकारण मलाई शिष्य स्वीकार गर्नु। समत्वम योग उच्यते। अब हेर्नुहोस् त्यहाँ समभाव, समदृष्टि हेर्नुहोस्, सुन पाउने या नपाउनु दुवै बराबर। यो कथाले त्यही कुरा बुझाएको छ, सुन पाउनु र नपाउनु दुवै समान हुन्छ ज्ञानी पुरुषलाई। जुन कुरा यहाँ विनम्र साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले ब्राह्मणलाई गाई, हात्ती, कुकुर तथा चाण्डाललाई पनि समान दृष्टिले, समदृष्टिले हेर्ने गर्छ र त ऊ दुखी हुँदैन। यथार्थ यो हो, ऊ दुखी छैन र त सबै सम लाग्छ। मान्छेलाई सबै विषम लाग्छ, मान्छेलाई सबै अलग लाग्छ, भिन्न लाग्छ, किनकि ऊ दुखी छ। अर्को शब्दमा मनमा दुःख रह्यो भने विविधता जन्मिने रहेछ। जति जति दुःख बढ्छ मनमा त्यति त्यति भिन्नता, यो गलत, यो ठिक, यहाँ जानुपर्छ, यहाँ जानु हुँदैन, यो पाउनुपर्छ, यो छोड्नुपर्छ, यसलाई गाली गर्नुपर्छ, यसलाई माया गर्नुपर्छ। यो विविधता जति बढी दुःख हुन्छ मनमा त्यति बढी विविधता पलाउँदो रहेछ, द्वैत पलाउँदो रहेछ। र जति बढी आनन्द आउँदै जान्छ, शान्ति आउँदै जान्छ, त्यति बढी नै समभाव। त्यही समभावको नाम नै unconditional love. I love you the way you are. त्यसकारण ज्ञानी मात्रै बेशर्त प्रेम गर्ने हकदार हुन्छ, किनकि उनीहरूको लागि ठुला साना सबै समान हुन्छ। यस्तै प्रसङ्ग भगवान बुद्धसँग पनि जोडिएको छ। यस्तै प्रसङ्ग भगवान बुद्धले दीक्षाहरू दिने गर्थे र त्यसमध्ये उपाली भन्ने एकजना हजाम, जसलाई जातको हिसाबले हिन्दू धर्ममा तल्लो मानिन्छ, शूद्रको वर्गमा दराइएको छ उपाली, उनले आएर भगवानसँग प्रार्थना गरे, प्रभु संसार आखिर भ्रम न हो, यहाँ जति श्रम गरे पनि भ्रम नै हातमा पर्छ। यो कुरा हजुरको प्रवचनबाट मैले बुझिसकेँ। संसार आखिर समस्याको पुञ्ज न हो, यहाँ म समस्याबाट मुक्त हुन खोज्दैछु, सबै मान्छे समस्याग्रस्त छन् भने म मुक्त कसरी हुन्छु भन्ने भ्रम यसरी गाँजिएको छ कि म मुक्त कसरी हुन सक्छु भन्ने कुरा सोच्दै सोच्दैन म। त्यही बाटो, जुन बाटोबाट सबै दुःखमा छन् त्यही बाटो मैले पनि लागिरहेको हुन्छु। यो कुरा मैले बुझिसकेँ। यो उपालीको प्रसङ्ग जोड्न अगाडि एउटा कथा प्रस्तुत छ। एकचोटि एकजना मान्छे साधु बाबा कहाँ पुगे र खुट्टा समातेर क्वाँ क्वाँ रोए, प्रभु जिन्दगीमा जे गर्दा पनि दुःख छ, बिहे गर्दा पनि दुःखै रह्यो, सन्तान जन्मे दुःखै रह्यो, घर परिवार बनाए, घर बसाए, आफ्नै घर दुःखै रह्यो, अब के गर्दा दुःख मेटिन्छ थाहा नै छैन। यो यो गर भन्ने समाजले जुन जुन लिस्ट दिएको थियो त्यो सबै लिस्ट गरिसके, अझ बढी थपेर ब्याज सहित थपथाप गरेर पनि गरिसके, जोड जुगाड, तर दुःख मेटिँदैन। र मेरो दुःख त झन् प्रभु यो संसारका सबै मान्छेको दुःखभन्दा ठुलो, मलाई गाह्रो त्यो, मलाई जति दुःख कसलाई होला। मेरो परिवारलाई हेर त्यस्तै समस्या छ, मेरो आर्थिक समस्या हेर, ऋण लिएर घर बनाएको छु, ऋण तिर्न पाएको छैन, घर भत्किन थालेको छ ठाउँ ठाउँमा। त्यही परिवार बसाउने, घर जम बनाउनुको लागि कमाउने धुनमा लागि थोर थोरै पैसा हात लाग्दै गयो, खुसी भयो, ऋणै लिएर घर पनि बनाइयो, त्यही ऋणमा सन्तानहरूलाई पढाइयो। तर आज मलाई यस्तो रोगले गाँजेको छ कि त्यो रोगको उपचार गर्दा मैले घर बेचेर पनि उपचार नहुने अवस्था हुन्छ, सबै टुङ्गो लगाएर पनि। अब मलाई थाहा छैन मेरो जिन्दगीको टुङ्गो के हो, यति ठुलो यति भयानक दुःख अरू कोही छैन। सबै कुरा श्रीमतीको लागि भन्ठान्थे सुरुका दिनहरूमा, तर श्रीमतीको म प्रति प्रेम माया प्यार मर्दै गइरहेको छ, किनकि म रोगी। त्यसकारण उनले टहल गर्दा गर्दै उनी पनि थाकिसकिन्। मेरो हालात हेर्नुहोस् प्रभु कि यति म जति अभागी, म जति दरिद्र, म जति पीडित यो धरतीमा कोही छैन।
अनि साधुले उनको कुरा मुसु मुसु हाँसेर सुनिरहेका थिए। ऊ साधु, ऊ समतामा बाँच्ने मान्छे, उनलाई दुःख र सुख दुवै बराबर। यो संसारका मान्छेबाट ए गरेर रुन्छ केही भयो भने, दुःखी भएर। साधुहरू पनि रुन्छन्। आँसुअन जल सिंच सिंच प्रेम बेली बोई, हेरी मैं तो प्रेम दिवानी मेरो दर्द नजाने कोही। तर त्यो रोवाई परमात्माको लागि हो। जुन कुरा जसको लागि रोएपछि अब कसैको लागि रुनु पर्दैन, त्यसैको लागि रुन्छन् साधु पुरुषहरू। र संसारी पुरुषहरू त्यसको लागि रुन्छन् जुन कुरा प्राप्त भइसकेपछि उसैले आएर रुवाइदिन्छन्। फेरि सन्तानले रुवाएन तपाईँलाई, श्रीमतीले रुवाएनन्, श्रीमानले रुवाएनन्, कसले रुवाएनन्? ल एउटा लिस्ट बनाउनुहोस् त, एकजना मान्छे सबभन्दा विश्वास गरेको पात्र जसले मलाई धुरु धुरु रुवाएनन्, त्यस्तो कोही छ? Can you imagine it? त्यसकारण हामी त त्यसको लागि रुन्छौँ जसले हामीलाई रुवाउन आउँछ। निरा मूर्ख पागल, पागलपनको हद, बुद्धिहीनताको हद हो। तर मीरा पनि रुन्छन्, सूरदास पनि रुन्छन्, तर उसको लागि जसको लागि रोइसकेपछि अब दुनियाँमा कसैको लागि रुन आवश्यकता पर्दैन। बाबाले उनलाई सुझाव दिए, ठिक छ, कति जति दुःख जस्तो छ तिम्रो आकलन गर न, पोका बान्यो भने त्यो दुःख कत्रो पोका जति होला, अन्दाज गर, अन्दाज गर, यत्रो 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 यत्रो, मलाई त्यो पोका बानेर ल्या, म तिमीलाई दुःख मुक्तिको बाटो देखाइदिन्छु। अन्य घरमा भए भरका सबै चाहिँ छुत्रा मुत्रा कपडाहरू, चिठडा भन्छ हिन्दीमा, यो सबै चाहिँ बेरेर बोकेर पोका बनाएर यत्रो भारी उनले बनाउन सक्ने चाहिँ भारी बनाएर, गुरुदेव यत्रै छ मेरो दुःख भनेर अगाडि बजार दिए। यति दुःख छ मेरो, कसैको होला? अब एउटा काम गरौँ बाबा। के गर्ने गुरुदेव? यसलाई लगेर फल्ना ठाउँमा एउटा पहाड छ, त्यो पहाडमा एउटै मात्र रुख छ, माथि अजङ्गको रुख छ, र त्यहाँ गएर झुन्ड्याएर तेरो दुःख चाहिँ समाप्त हुन्छ भन्छ। हो र, हो र, ओहो, यसलाई लगेर त्यहाँ माथि झुन्ड्याइदियो भने त्यो रुखमा दुःखै सबै समाप्त हुने। उनी खुसी भएर गए। जाँदा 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 पहाडको टुप्पोमा पुगे, टाढैबाट रुख हेरे, रुख त अजङ्गकै रहेछ। अचम्मको कुरा, रुखमा एउटै पात देखेन। के देखे त भन्नाले सबै त्यस्ता दुःखका पोकाहरू मात्रै फलिरहेको थिए। टाढाबाट त उनले कन्फ्युजनमा थिए, यो पात हो कि के हो के हो। अनि टाढाबाट अलि सानसानै पनि देखिरहेको थियो। जसै जसै नजदिक पुग्यो नजदिक पुग्यो, उनको पोका जुन छ नि दुःखको पोका सानो सानो हुन थाल्यो, किनकि त्यहाँ उनको पोका भन्दा धेरै गुणा ठुला ठुला पोका मात्रै थिए सबै, त्यो जम्मै दुःखका पोका। फेरि यस संसारमा दुःख नभएको को मान्छे होला? अनि सबै मान्छेलाई यो भ्रम लाग्छ कि मेरो दुःखको पोका अरूको भन्दा ठुलो। Can you imagine it? यो भ्रम सबैमा छ फेरि। अनि उनले गएर त्यहाँ पोका बाँध्न जाँदाखेरि बल्ल थाहा भयो, ओहो मेरो दुःख त यिनीहरूको अगाडि केही छैन। बाब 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 बाब, बाँच्नु भनेको त बडा भयङ्कर कुरा रहेछ। बाँच्नु भनेको त आत्मघात नै रहेछ। ज्ञान नपाइकन बाँच्नु। यो साधु बाबा हेर लङ्गौटी लाएर बसेछ, केही छैन, मुसु मुसु हाँस्छन् छैन। ज्ञान बिना बाँच्नु भनेको त आत्मघात रहेछ। त्यसपछिबाट उनको दुःख कम भयो। ल हेर्नुहोस्, अब त्यही छ सिचुएसन, त्यही हो सबै, तर उनलाई के लाग्यो, ज्ञान चाहिँ चाहिने रहेछ, अरू जम्मै चाहिँ नचाहिने रहेछ। त्यो कुरा बुझेपछि दुःख छ। अझै उनलाई सम्पत्ति चाहिने, श्रीमती ठिक हुनुपर्ने, मेरो किडनी ठिक हुनुपर्ने, मेरो रोग ठिक हुनुपर्ने लागेको भए अझै दुःख हुन्थ्यो। केही पनि चाहिँदैन। जीवनको उद्देश्य रोग ठिक पार्ने होइन। रोगै नभएको बेलामा जन्मेको थियो, त्यही गलत गरी गरी रोग आएको। त्यसकारण केही ठिक पार्नु पर्दैन मित्र, ज्ञान ठिक पारे पुग्छ। ज्ञान आयो भने सबै सक्छ, सबै समान। रोग भए पनि त्यही हो, नभए पनि त्यही हो, मर्नु परे पनि त्यही हो, बाँच्नु परे पनि त्यही हो, सबै। त्यसैलाई योग भनेको, समत्वम योगोच्यते। अनि फर्केर कहानी भगवान बुद्धकै उपालीले आएर दरख्वास्त गरे, प्रभु म पनि हजुरको सङ्घमा शानदारसँग प्रवेश गर्न पाऊँ। ऊ उपाली नाई, अब भगवानको अगाडि के ब्राह्मण के नाई, किनकि उनी ज्ञानी। त्यसकारण उनले ठिक छ भोलि आउनु, भोलि तिम्रो उपसम्पदा हुनेछ, दीक्षा हुनेछ, प्रवज्या हुनेछ भन्दै। त्यसपछि उनी भोलि आउँदा सेरोफेरोका एकजना राजकुमार पनि सेरोफेरो देशका, म पनि भिक्षु हुन्छु प्रभु भनेर आइसकेको रहेछ। अब राजकुमार सबभन्दा मास्लो जातैको हिसाबले क्षेत्रीय, वर्गको हिसाबले सबभन्दा बलियो, अब कहाँ नाई कहाँ राजकुमार। अनि बौद्ध व्यवस्था अनुसार जो पहिला भिक्षु भयो पछि भिक्षु भएकाहरूले उनीहरूलाई वन्दना गर्नुपर्छ, ढोग्नुपर्छ। अब राजकुमारलाई पहिला दीक्षा दिइदियो भने यो नाईले उनलाई ढोग्छ हरेक दिन, होइन यो नाईलाई नै पहिला दीक्षा दिइदियो भने अब राजकुमारले ढोग्नु पर्ने हुन्छ। Can you imagine it? यहाँ त ठुलै चुनौती बुद्धको अगाडि। अब यस्तो अवस्थामा सामान्य मान्छेले के गर्छ थाहा छ? Can you imagine it? कहाँ राजकुमारलाई छोडेर सामान्य मान्छेले त्यो नाईलाई चाहिँ दर्जा देला मास्लो? असम्भव। त्यही त भ्रष्टाचार हो। तर मुक्तात्माहरूले भ्रष्टाचार गर्दैन, किनकि उनको लागि सबै समान। के को भ्रष्टाचार? किनकि भ्रष्टाचार नगरिकन नै आनन्दित हुन्छ भने भ्रष्टाचार गरेर दुखी को हुन्छ? भगवान बुद्धले नाईलाई नै पहिला भिक्षु बनाए र राजकुमारलाई ढोग्नै लगाए। Can you imagine it? समत्वम योगोच्यते। योग घटिसकेपछि त्यही कुरालाई यहाँ प्रसङ्गवश कृष्णले 18औं श्लोकमा विनम्र साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा एक ब्राह्मणलाई र गाई, हात्ती, कुकुर तथा चाण्डाललाई पनि समान दृष्टिले नै हेर्छ र यो समता प्राप्त हुनु नै जीवन मुक्ति हो।